खुल्यो खुल्यो धमाकेदार तीनवटा फिल्मको एडभान्स बुकिङ खुल्यो। चलचित्र बलिदान, हरिबहादुरको जुत्ता र माइती घर। फुलपातीमा यी तीनवटा चलचित्रको बबाल भिडन्त हुन्छ भनेर कहिले एडभान्स बुकिङ खुल्छ कहिले खुल्छ भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका थिए। फाइनली सबैजनाको प्रतीक्षाको घडी समाप्त भएको छ। चलचित्रहरूको एडभान्स बुकिङ खुलिसकेको छ। अब बुझ्नुपर्ने कुरा के हो भन्दा को छ त नम्बर वानमा, को हो त असली बाघ? तीनवटा चलचित्रमा होइन सबैभन्दा बढी सोच कुन फिल्मले पाएको छ अहिलेको अवस्थालाई हेर्दाखेरि? हुन त सबै हलमा खुलेको छैन होइन, जति पनि मल्टिप्लेक्सहरूमा यो चलचित्रको एडभान्स बुकिङ खुलिएको छ होइन, को छ नम्बर वानमा, को छ नम्बर टूमा, को छ नम्बर थ्रीमा, के छ अवस्था? एडभान्स बुकिङको भिडियो जस्ताका तस्तै तपाईँहरूलाई दुधका दुध पानीका पानी यो भिडियो मार्फत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्नेछौँ बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा, यानि चलचित्रले पहिलो दिनमा कति कलेक्सन गर्नेछ भन्ने विषयमा। ल भन्नु सर, बलिदानको धमाका कस्तो हुँदैछ होइन? चलचित्रको एडभान्स बुकिङ खुल्यो भन्ने सुनिएको छ, के छ त? तपाईँले 100 करोड 100 करोड भनेर कराइरहनु भएको थियो नि, के छ त? साँच्चै नै यो फिल्मले 100 करोड कमाउने सङ्केत छ?
यस्तो के सर, हुने बिरुवाको के हुन्छ, चिल्लो पात हुन्छ भन्ने एउटा भनाइ छ नि, हो यति बेला सार्थक हुने देखिएको छ। किनभने बलिदान चलचित्रलाई यति बेला एकदमै राम्रो सो मिल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यति बेला तिनवटा चलचित्रको भिडन्त छ, माइतीघर, बलिदान र यता हरिबहादुरको जुत्ता। यी तिनवटा मध्ये बलिदानलाई बढी सो दिन सक्ने सम्भावना छ, किनभने अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने त्यस्तै देखिएको छ। हुन त क्युएफएक्समा यसको एडभान्स बुकिङ खुलिसकेका छैन, अन्य मल्टिप्लेक्सहरूमा खुलेको छ। यसो हेर्ने हो भने बलिदानको एडभान्स बुकिङको अवस्था र सोको अवस्था हेर्ने हो भने निकै नै एक्साइटेड बनाउने खालको छ है, एकदमै धमाका हुन सक्ने सङ्केत देखिएको छ।
अनि के सर, एडभान्स बुकिङ खुल्न भन्दा अगाडि होइन सन्तोष सेन र विराट भट्टले केही भनेका छन्, धमाकेदार कुरा भनेका छन्, जुन कुरा सुनेर होइन सबैजनाको रौँ ठाडो भएको छ, रगत उम्लिएको छ भन्ने सुन्नमा आएको छ। के छ उनीहरूले के भनेका छन् त?
एकचोटि म तपाईँलाई उनीहरूले के भनेका छन् एउटा पोस्ट देखाउँछु है त।
ल देखाउनुहोस् कस्तो छ, दुधका दुध पानीका पानी है।
ओके सर, ल हेर्नु, सन्तोष सेनले भनेका थिए, सलबलाए बैरीहरू, सलबलाए बैरीहरू, होइन यो दसैँ बलिदानको साथ कता कता खुल्यो, को को सिट रोज्नुभयो कमेन्ट गर्नु है, अब नाच्ने गीत आउँदैछ भनेर सन्तोष सेनले भनेका छन्। बुकिङ ओपनको यहाँ पोस्ट सेयर गरेका छन्। त्यसै गरी विराज भट्टले पनि भनेका छन्, बलिदानको बुकिङ खुलिसक्यो, STS cinema Dhangadhi, French cinema Butwal, Pathibhara cine plaza Birtamod, Shubhkamana Banepa, केही समयमा देशभरिका सिनेमा घरमा बुकिङ खुल्दैछ, जय नेपाल जय नेपाली सिनेमा भनेर यस्तो हेर्नुहोस् त, समीर भट्टको यो डेन्जर आधा टी सर्टवाला आधा बडीवाला देखिएको पोस्ट चाहिँ सेयर गरेका छन्। अब हामी हेरौँ है त यसको एडभान्स बुकिङको रिपोर्ट के छ अहिलेसम्मको। एकचोटि तपाईँलाई त्यो देखाउँछु, त्यसपछि तपाईँको पनि अहिले यहाँ मुटुमा ढ्याङ्ग्रो हान्न सक्ने सम्भावना प्रबल छ।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है बलिदानको, ल हेर्नुहोस् शुभकामना, ल हेर्नुहोस् खुलिसकेको छ, दुईटा छ, हेर्नुहोस् है।
सो त भयङ्कर छ त है,
डेन्जर छ कि डेन्जर। तपाईँको आज त यार 8 गते हो यार, 13
हो त नि, 8 गते। हेर्नु त पुलिस लगभग 4-5 वटा रातो रातो देखिन थाल्यो यार, आमा, है, डेन्जर हो यार।
थालिसक्यो। 5-5 दिन अगाडि एडभान्स बुकिङ खुल्नु अनि रातो देखिनु भनेको चान्चुन कुरा हो। डेन्जर हो, डेन्जर, रेन्जर हो, रेन्जर, डेन्जर।
खतरै होला जस्तो छ यार यसमा। ढुटो हुन्छ यार, ढुटो यार।
बिर्तामोडतिर हेर्नु त, ओहो मान्छेहरू मान्छेहरू त्यहाँ चाहिँ धनगढीमा हेरौँ
पुरा रातो रातो भइसकेछ त। अनि एसटिएस पनि खुलेछ है धनगढीमा
धनगढीमा
बिहान 7:30 बजेबाट रहेछ यार। ए भगवान ध्याट,
यो फिल्ममा त सो त 6 बजेबाट दिनुपर्छ सर बिहानको, उस्तै परे 5 बजेबाट,
हामी पनि यार पोखरामा 6 बजेबाट खुल्यो नि त, 6 बजे हेर्न जाने यार।
4 बजेको सो पाए 4 बजे हेर्छु बिहान होइन। ल हेर्नुहोस् विश्वज्योतिमा पनि छ है, यस्तो अवस्था छ है। आइएनआईमा यी हेर्नुहोस् एक लाइन भरिसकेको छ है। आज कति गते हो अरे? 8 गते। हेर्नुहोस् है, 13 गते हो लाग्ने फिल्म। ओ my God,
5 दिन अगाडिको यस्तो छ होइन अवस्था भनेपछि के होला हलमा फिल्म लाग्दा?
खतरनाक अवस्था छ, खतरनाक है। हेर्नुहोस् त सो कति राम्रो दिएको छ।
लगभग टोटलमा कति 37-38 वटा सो होला सर है?
हो छ, यस्तो यो त एउटा ट्रेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरो दोस्त, सबै ठाउँमा खुल्न छ, यहाँ पनि अझै थपिदिनु पर्ने छ होइन।
हो त नि, सबै ठाउँमा खुलेकै छैन यार होइन र?
हेर्नुहोस् त राम्रो सो दिएका छन् सबैले। ल हेर्नुहोस् 3टा 4वटा 5वटा सो दिएको छ, हेर्नुहोस् त।
कडा भएको छ यार,
कडकनाथ छ, कडकनाथ। हेर्नुहोस् त आइएनआईमा केएसआर मुभिजमा, ओहो हो। ल हेर्नुहोस् फ्रेन्च सिनेमा बुटोलमा अलिकति देखिसक्यो, बुटोलतिर त अझै अहिलेदेखि क्रेज सुरु भइसकेको छ है। बटौलीमा हेर्नुहोस् है, बलिदानको राको, बलिदानको धमाका, ओ my God, धमाका, यस्तो अवस्था छ।
धमाका डेन्जर होला त।
अब यो अवस्थालाई हेर्दाखेरि अब आज हेर्नुहोस् 8 गते हो, 8 गते भनेपछि 5 दिन अगाडिको कुरा भयो होइन, 9, 10, 11, 12, 4 दिन चोखै छ होइन, 13 गते लाग्ने हो फिल्म। भनेपछि यति छिटै बुकिङ खुल्नु अनि बुकिङ खुल्ने बित्तिकै अलिअलि रातो देखिन थाल्नुले के सङ्केत गर्छ भने चलचित्रको धमाका निकै बडा हुनेवाला छ, निकै
भनेपछि त यसले के सर, भनेपछि यसले के रिलिजको पहिलो दिनमै 4-5 करोडको कलेक्सन चाहिँ गर्ने पक्का देखिएको छ है।
हो, मिनिमम पनि लगभग लगभग 2-3 करोडभन्दा माथि कमाइ गर्छ र अझै अब सो कति पाउँछु त्यो हेर्न बाँकी नै छ। राम्रो सो पायो, लगभग लगभग 200-300 वटा भन्दा माथि सो पायो भने चाहिँ यसले रिलिजको पहिलो दिनमै 3-4 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। आगो राँको धमाकै बल्छ, बवाल हुन्छ भन्ने सङ्केत देखिन थालेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा है, पहिलो दिनको है।
ओके, छैन,
अब माइती घर पनि चान्चुन छैन है, माइती घरले पनि होइन ट्रेलरकै चर्चा गर्ने भने बलिदानलाई पनि पछारेको छ, 19 लाख बराबरको भ्युज पाएको छ।
हो
भनेपछि यो फिल्मलाई पनि हामीले चान्चुन भन्न मिल्दैन।
हो हो हो,
के छ त यसको तागत कतिको छ, बलिदानसँग टक्कर लिएर होइन बक्स अफिस हल्लाउने सङ्केत छ कि छैन ल भन्नुहोस्
यस्तो हो कि सर, बलिदानसँग टक्कर लिने फिल्म यति बेला कोही माइकालाल छ भने माइती घर नै हो वास्तवमा भने टक्कर लिने खालको फिल्म हो होइन।
है। हो, वास्तवमा हो।
दुइटैले बवाल गर्ने सङ्केत देखिएको छ है। होला अलिकति बढी सो सायद बलिदानले पाउला अथवा अलिकति बढी कमाइ बलिदानले गर्ला, त्यो पनि भन्न सकिन्न, के हुनसक्छ एक्ज्याक्ट त भन्न सकिन्न, तर पनि सङ्केत चाहिँ बलिदानको क्रेज अलिक बढिरहने देखिएको छ हलमा। तर पनि माइती घरको पनि कम छैन है, बवाल छ, धमाका छ। माइती घरले पनि आगो राँको बाल्न सक्ने सम्भावना छ। एकचोटि माइती घरको पनि एडभान्स बुकिङको हामी भिडियो हेरिहालौँ त।
ल देखाउनुहोस् कस्तो छ हेरौँ है सर।
ओके सर, ल हेर्नुहोस् माइती घर, ल हेर्नुहोस् फ्रेन्च सिनेमा बुटोलमा, यी ल हेर्नुहोस्,
है हो, एउटा देखिसक्यो यार, हेर्नु त हल्का फुल्का आइसकेछ माइती घरको पनि।
ल हेर्नुहोस् दुईवटा है माइती घर पनि यहाँ चान्चुन हो र,
भनेपछि माइती घर कम छैन यार, डेन्जर धासु हुन्छ कि होइन।
माइती घर
हाम्रो नेपाली फिल्महरू सबैले बवाल गरून् यार, हाम्रो चाहना त्यही हो।
हो, सबै फिल्मले कमाउनुपर्छ। हेर्नुहोस् है, माइती घर पनि कहाँ चान्चुन फिल्म हो र भनेको, 50 लाखको त गीतै हो होइन,
ए होइन होइन, माइती घरको क्रेज पनि डेन्जर छ सर।
हो डेन्जर हो नि, फ्यामिली मुभी हो, फुल प्याक।
यस एउटा फ्यामिली फिल्म हो नि त यार, होइन र? फुल प्याक मुभी हो नि त,
लोत्से मल हेर्नुहोस् है, लोत्से, ओ my God, ल हेर्नुहोस् है, क्यु बक्स, ओ my God, हेर्नुहोस् त सो त राम्रै पाएको छ यसले पनि यार, लगभग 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 बलिदानकै बराबर सो पाउने जस्तो सङ्केत छ यसको।
बवाल पाएको छ कि। इएफएक्समा खुल्यो भने बल्ल मजा आउँछ कि सर है। अलिकति कम चाहिँ, थोरै कम चाहिँ छ है,
थोरै कम होला तर लगभग लगभग
लगभग 10वटा जतिको फरक होला है दुइटामा।
टकरावमै छ यार छन् त। ओहो देखियो है, हामीले माइती घरलाई पनि चान्चुन सोच्नु हुँदैन। ल हेर्नुहोस् है बुकिङ, हेर्नुहोस् बुकिङ त हेर्नु त माइती घरको दुईवटा तिनवटा बुकिङ यार कता कता देखिसकेको छ।
माइती घर डेन्जर हो, डेन्जर हो।
यी ल हेर्नुहोस् त, ए कडकनाथ, यी ल हेर्नुहोस् देखियो, ए ल हेर्नुहोस्
हो त नि, आइसक्यो यार, बुकिङ खुल्न पाएन, रातो रातो देखिन सुरु भइसक्यो।
सुरु भइसकेको छ। अब यो अवस्थालाई हेर्दाखेरि माइती घरले पनि रिलिजको पहिलो दिनमा ब्लास्ट हान्छ, यसले पनि ब्लास्ट हान्छ, यसले पनि लगभग लगभग 1.5-2 करोडभन्दा माथि कलेक्सन गर्छ भन्ने सम्भावना प्रबल देखिएको छ।
ब्लास्ट हान्छ हान्छ यार, 2-3 करोड त हान्छ यार यो फिल्मले पनि।
यसले अब कन्टेन्ट कतिको दम छ भन्ने कुरा हो, कन्टेन्टमा दम छ भने बलिदानलाई उसिन्न पनि सक्छ, भन्न चाहिँ सकिन्न है, तर कन्टेन्टमा कतिको दम छ त्यो हेर्न बाँकी नै छ। जस बलिदानसँग भिड्ने टक्कर दिने खालको फिल्म चाहिँ माइती घर हो भनेर प्रष्ट मात्रामा भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
हरिबहादुरको जुत्ताको पनि एडभान्स बुकिङ खुलिसक्यो होइन, के छ त सर? अब स्वयं हरिवंश आचार्य होइन, वरिष्ठ कलाकारै मैदानमा आइसकेपछि अब यो फिल्मलाई पनि हामीले चान्चुन भन्न मिल्दैन होइन, के छ त यो फिल्मको धमाका कस्तो छ ल भन्नुहोस्।
मिल्दैन। यस्तो छ सर, अब हरिबहादुरको जुत्ताको अलिकति अलिकति ट्रेलरमा भ्यू अब तुलनात्मक रूपमा कमाएकै हो
तर होइन, यो फिल्मलाई पनि सोच त भयङ्कर दिएको छ, लगभग लगभग माइती घर र हरिबहादुरको जुत्ताको सोच त बराबरै जस्तो छ नि त अहिलेसम्म त।
होइन। यस्तो हो, कस्तो भने अब क्युएफएक्स खुलिसकेको छैन, त्यसपछि ठ्याक्कै एक्ज्याक्टली भन्न सकिन्छ कि बराबर छ कि छैन भन्ने कुरा। अहिले अब केही मल्टिप्लेक्सहरूमा खोलेको आधारमा हेर्ने हो भने चाहिँ बराबर सो मिल्ने देखिएको छ। थोरै क्रेजको हिसाबले अलिकति अलिकति कम हो कि माइतीघर भन्दा भन्ने चाहिँ देखिएको चाहिँ हो चलचित्र हरिबहादुरको जुत्ता। तर पनि यसलाई हामीले कम चाहिँ सोच्नुहुन्न है। फिल्म त जब हलमा लाग्छ, जब रिलिज हुन्छ र रिलिजको पहिलो दिनमा कस्तो गर्छ नि त्यसले देखाउँछ बल्ल फिल्म कस्तो छ भन्ने कुरा। र जब रिलिजको दोस्रो दिनमा पहिलो दिनको क्रेजभन्दा बवाल देखिन थाल्छ नि त्यसपछि बल्ल थाहा हुन्छ कुन फिल्मले आगो बाल्छ भन्ने कुरा।
तर अहिले सङ्केतको हिसाबले हेर्ने हो भने तेस्रो नम्बरमा चाहिँ पुग्ने देखिएको छ हरिबहादुरको जुत्ता। तेस्रो भन्दा फेरि कम भनेको चाहिँ होइन नि, फेरि तेस्रो भन्नाले अलिकति तुलनात्मक रूपमा थोरै उनीहरूभन्दा कम कमाउँछ कि भन्ने अनुमान चाहिँ लगाइएको।
तर ब्लास्ट चाहिँ हान्छ फिल्मले होइन।
एकचोटि हेरौँ त एकचोटि हामी।
ल देखाउनु सर कस्तो छ हेरौँ, दुधका दुध पानीका पानी देखाउनुहोस्।
ओके सर, ल हेर्नुहोस् है, हरिबहादुरको जुत्ता, हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का लगायतका कलाकार। ल हेर्नुहोस्, हेर्नुहोस् है, खासै देखिएको त छैन, रिजर्भ देखिएको रहेछ धेरै, तर बुकिङ ठ्याक्कै भएको चाहिँ छैन। हेर्नुहोस् है, रिजर्भ चाहिँ हल्का फुल्का देखिएको छ, रिजर्भ हल्का।
रिजर्भ छ है, रिजर्भ छ। ल हेर्नुहोस् है, यहाँ देखियो नि त सर होइन, यस कम छैन हरिबहादुरको जुत्ता पनि भन्ने सङ्केत देखियो यार।
ल बुकिङ यहाँ देखियो अलिअलि, कम छैन यार। हरिबहादुरको
यहाँ त तिनटै बबर सेर के होइन,
जुत्ता पनि टक्कर दिने खालकै रहेछ यार।
टक्कर छ के टक्कर, यहाँ तिनटैको टक्कर छ के।
सो अलिकति बलिदान भन्दा चाहिँ कम हो,
बलिदान भन्दा अलिकति सो चाहिँ कम हो
तर पनि यार यो पनि कमजोर चाहिँ हामीले भन्न मिल्दैन यार।
यार, त्यस्तो नभन्नुहोस् न।
हरिवंश आचार्य हुन् यार, लेजेन्ड हुन्, लेजेन्ड।
हरिवंश आचार्य
जब उनी मैदानमा आउँछन् नि, उस्तै उस्तै लुतेलाई त उनले त प्याकी प्याक पार्छन् होइन।
हो त नि।
ल हेर्नुहोस्, हरिवंश आचार्य मैदान के हो सर, रातै छ त यार।
ल हेर्नुहोस् रातो डेन्जर हो के,
हरिवंश आचार्यको क्रेज त यार के हो।
डेन्जर हो डेन्जर। आज बुकिङ खुलेपछि एकदमै मजा आइरहेको छ कि यार,
बलिदान र माइती घरलाई त चुनौती त यसले पो दियो जस्तो लाग्यो यार,
डेन्जर छ नि। यसको पनि यस क्रेज छुट्टै छ के।
छुट्टै रहेछ यार। हेर्नुहोस् त, ए 5 दिन अगाडि नै दुईवटा तिनवटा यस्तो बुकिङ देखियो यार।
भनेपछि यो फिल्मले लगभग 1.5-2 करोड त हान्छ यार है।
यसले पनि लगभग लगभग माइती घरको जति गर्न सक्ने सङ्केत चाहिँ मैले देखेँ है। लगभग लगभग बलिदान, माइती घर र यता हरिबहादुरको जुत्ता चाहिँ धेरै फरक चाहिँ हुन्छ जस्तो मलाई लागेन है।
भनेपछि तिनटै एकदम डेन्जर खुङ्खार खुङ्खार फिल्म हुन् क्या होइन।
तिनटै खुङ्खार निक्ले, तिनटैले खुङ्खार कमाउँछन्। अब रिलिजको पहिलो दिनमा वटा कसको बबाल आउँछ, त्यसले कति बबाल गर्छ भन्ने कुरा त्यसपछि चाहिँ भन्न सकिन्छ सर।
अब यी तिनवटै फिल्महरू पुरै बब्बर छन् होइन, एउटा होइन, दुईटा होइन, तिनटा तिनटा बाघ एकै ठाउँमा जुधेको पहिलो पटक होला, हो कि त? दुईटा बाघ त जुधेको देखेकै हो, तिनटा तिनटा बाघ एकै ठाउँमा जुधेको पहिलो पटक हो। अब यी तिनटा तिनटा बाघ एकै ठाउँमा जुधेपछि अब घाटा कसलाई होला त? के भारतीय फिल्महरूको रुवाबासी होला? अब अक्षय पाजीको फिल्मको के होला हालत?
भारतीय फिल्मको त रुवाबासी पक्का। अक्षय पाजीको जोली एलएलबी चाहिँ अब यस्तो छ, अक्षय पाजीको फिल्म पनि त्यति बेलासम्म त हिट भइसक्छ त्यो फिल्म है, लगभग जोली एलएलबी हिट हुने सङ्घारमा पुगिसकेको छ। अब खासै भारतीय फिल्महरूको त्यति डेन्जर फिल्म आउने सम्भावना पनि अहिले छैन। हुन त एउटा कुन फिल्म आउँदैछ हिन्दी फिल्म, मलाई ठ्याक्कै एक्ज्याक्टली नाम त याद आएन, तर आउँदैछ, तर त्यति डेन्जर टाइपको बिग हाइपवाला मुभी छैन। कान्तारा भन्ने फिल्म आउँदैछ, यता साउथ इन्डियन फिल्म हो होइन।
यति कान्तारा सन्तारा त मिल्कै हालिदिन्छ नि।
कान्तारा फिल्म डेन्जर मन पराएको फिल्म हो है। फेरि पार्ट कस्तो छ भने त्यसको त पहिला पार्ट 2 आएको हो, पार्ट 2 डेन्जर चल्यो, पार्ट 1 आउँदैछ क्या हो, त्यस्तो टाइप उल्टो उल्टो हुँदैछ, डेन्जर हुँदैछ नि त्यो नि।
उल्टो
ए
भनेपछि पहिला डेन्जर गर्यो भने अहिले डेन्जर नगर्न सक्छ भनेपछि उल्टोवाला फिल्म रहेछ नि त नि
लास्ट खतरा छ, पार्ट 1 त लास्ट खतरा छ, डेन्जर छ, तर त्यो फिल्म छुट्टै नेक्स्ट लेभलको मुभी छ होइन।
है।
तर अब जे भए पनि एउटा अब साउथ इन्डियन फिल्म राम्रो त हुन्छ, त्यो हामीले नराम्रो भन्न त मिल्दैन, तर पनि यति बेला नेपाली चलचित्रहरूसँग भिड्न सक्ने क्षमता चाहिँ मैले देखेको छैन सर।
छैन, सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ कतिको खुसी हुनुभयो त एडभान्स बुकिङ खुलेको यो समाचार सुनिसकेपछि तपाईँहरूलाई के लाग्छ, यी तिनवटा फिल्ममध्ये कसले बवाल गर्ला? कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.